यस भिडियोमा कोही कसैलाई तोकेर केही पनि भनिएको छैन। यदि कसैले आफूलाई जोडेर बुझ्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। त्यसैले जो जोसँग सम्बन्धित छ, सन्दीपलाई भिसा नदिएको विषयमा नागरिक स्तरबाट नै चर्को विरोध भइरहेको छ। आज यस भिडियोमा म यो होल सागाको समराइज त गर्ने नै छु, साथै हाम्रो फ्यानबेसको यी लफडाको पनि चर्चा गर्नेछु। किन यति टक्सिक भइरहेको छ नेपाली क्रिकेट फ्यानबेस? सबैलाई भनेको होइन, फेरि जो जोसँग सम्बन्धित छ। पहिला त अमेरिकाले आनाकानी किन गर्यो सन्दीप लामिछानेलाई भिजा दिन त, यसबाट सुरु गरौँ। सन् 2022 को सेप्टेम्बर महिना, नाबालिग किशोरी बलात्कारको आरोपित तत्कालीन राष्ट्रिय टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने सम्पर्कविहीन थिए। जाहेरी पर्दा उनी वेस्ट इन्डिजमा थिए। भदौ 23मा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई पक्राउ गरी अनुसन्धान गर्न पुलिसलाई अनुमति दियो। आदेश लगत्तै उनी फरार सूचीमा समेटिए। 24 गते अचानक सन्दीप फेसबुक र ट्विटर मार्फत आफू निर्दोष रहेको दावी गर्दै छिट्टै नेपाल फर्किएर कानुनी लडाईँ लड्ने बताउँछन्। तर उनी नेपाल फर्केका थिएनन्। त्यसपछि उनको अत्तो पत्तो थिएन। नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले उनलाई फरार सूचीमा राख्दै डिफ्युजन नोटिस जारी गर्यो। यो नोटिस जारीको हुनुको मतलब लामिछाने इन्टरपोलका 195 सदस्य राष्ट्रभित्र जहाँ भए पनि उनलाई सम्बन्धित देशका प्रहरीले पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउन सक्थ्यो। सन्दीपको समस्या झनै थपियो। त्यति मात्र होइन, पक्राउ पर्ची जारी भए लगत्तै प्रहरीले उनलाई नेपालको अध्यागमनको ब्ल्याक लिस्टमा समेत राख्यो। उनीसँग अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया मुलुकको भिसा दियो। आरोपको एक महिनापछि सन्दीप नेपाल आए, आफैले जानकारी गराएर। ल्यान्ड गरे लगत्तै एयरपोर्टमा अध्यागमन कार्यालयले लामिछानेलाई नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगायो। अध्यागमनले उनलाई सोध्यो, कहाँबाट आउनुभएको? सन्दीपले उत्तर दिए, अमेरिकाबाट। यसलाई ध्यान दिनुहोला, किनकि यही अमेरिका यो कहानीमा प्रमुख हुनेवाला छ। सन् 2019, जति बेला सन्दीप लामिछाने करियरको सबैभन्दा हाई टाइममा थिए, ग्लोबल सेन्सेसन थिए, विश्वका प्राय सबै लिग खेल्ने गर्दथे। यस वर्षको क्यारेबियन लिगको लागि बार्बडस ट्राइडन्ट्समा अनुबन्धित भएका थिए। तर दोस्रो पटक क्यारेबियन लिग खेल्न जान लागेका सन्दीपको अमेरिकी दूतावासले भिसा रिजेक्ट गरिदिन्छ। त्यति बेला न त उनी कुनै केसमा मुछिएका थिए, न त कुनै केही समस्या थियो, क्लिन बायो थियो। त्यसमाथि त्यति आकर्षक ट्राभल हिस्ट्री हुँदा समेत उनलाई अमेरिकाले भिसा दिन आनाकानी गर्यो। पछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र नेपालस्थित अमेरिकी राजदूत अनि राजदूतावासलाई पनि मेन्सन गर्दै सन्दीपले अमेरिकाको प्रवेशाज्ञा नपाउँदा क्यारिबियन लिग खेल्न जान आफूलाई गाह्रो हुने लेखे। सामाजिक सञ्जालमा यसको व्यापक चर्चा भयो। सुरुमा भिसा दिन अस्वीकार गरेको अमेरिकी राजदूतावासले उनलाई फेरि बोलाएर भिसा पनि दिएको थियो। यसलाई पनि नोट गर्नुहोला। अब जाउँ हामी 2079 कार्तिक 18मा। न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिन्छ। करिब 3 महिना सन्दीप थुनामा बसे। उनले थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिए। उनको माग बमोजिम 2079 पुस 28मा उच्च अदालत पाटनले सशर्त धरोटीमा रिहाई गर्न आदेश दियो। 20 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा गयो। अन्तर्राष्ट्रिय खेलाडी भएकाले विदेश जान रोक लगाउने भन्ने उच्च अदालतको सर्वोच्चले आदेश बदर गरिदिन्छ। अब उनको क्रिकेट खेल्ने बाटो खुल्यो। नेपाली टोलीबाट खेल्न क्यानले उनीमाथिको निलम्बन हटायो। सन्दीपले करिब 6 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गरे। विश्वकप लिग 2 अन्तर्गत नामिबिया विरुद्ध 11औं ओभरमा बलिङमा आएका सन्दीपले दोस्रो बलमै कार्ल बिर्केनस्टकलाई बोल्ड गर्दै आउट गरे। विकेट लिएपछि उनले आँखामा आँसु पुस्दै सेलिब्रेसन गरे। भावुक बनेका सन्दीपलाई टिमका अन्य खेलाडीहरूले आएर हौसला दिएका थिए। यो अवधिमा उनी ऐतिहासिक एसिया कपमा नेपाललाई छनौट गराउन सफल भए। एसिसी प्रिमियर कप क्रिकेटको सर्वोत्कृष्ट खेलाडी बने। एसिया कप खेले। जिम्बाब्वेमा ऐतिहासिक ओडिआई वर्ल्ड कप क्वालिफायर खेले। 2023को नोभेम्बरमा टी20 विश्वकप एसिया छनौटमा आफ्नो प्रदर्शनले नेपाललाई 10 वर्षपछि विश्वकपमा पुर्याउन योगदान दिए। लाग्थ्यो सबै कुरा नर्मल चलिरहेको छ। डिफिकल्ट फेजमा पनि मेजर र हिस्टोरिक मोमेन्ट्स सबैमा उनी टिमसँग हुन पाइरहे, महत्त्वपूर्ण हिस्सा बनिरहे। सन्दीपको रोड टु रिडेम्सन सही दिशामा देखिँदै थियो। अनि आउँछ कहानीमा नयाँ मोड। 2080को पुसमा जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा दोषी ठहर गर्दै सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाउँछ। क्यानसँग विकल्प थिएन। अदालतको फैसलालाई सम्मान गर्दै उनलाई फेरि निलम्बन गरिन्छ। तर मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार 10 वर्षसम्म कैद सजाय भएको मुद्दामा धरोटीमा छुटेको आरोपितले जेल बाहिरै बसेर मुद्दामा पुनरावेदन गर्न पाउँथ्यो। सन्दीपले यही गरे। यसबीच नेपालले सन्दीप बिना मेजर इभेन्टमा ओमानमा एसिसी प्रिमियर कप खेल्यो, तर सेमिफाइनलमा युएईसँग पराजित भएसँगै नेपाल 2025मा हुने टी20 एसिया कपमा छनौट हुन असफल भयो। हङकङसँग हारेसँगै नेपालले एसिसी इमर्जिङ टिम्स कप समेत गुमायो। एउटा खेलमा हार र जितको पछाडि धेरै फ्याक्टर हुन्छन्, सबैलाई होइन, तर अधिकांश समर्थकहरूलाई लाग्छ सन्दीप नहुँदा नेपालले हार्छ। व्यक्तिगत रूपमा भने म टिम गेममा एकजना मात्रै सुपरियर हुन्छ भन्ने कुरालाई विश्वास गर्दिनँ, तर सन्दीप जस्तो स्तरीय खेलाडी हुनु र नहुनुले टिममा ठूलो प्रभाव पार्छ, यसमा चाहिँ विश्वस्त छु। उच्च अदालतको मुद्दाले समय लियो। यता समर्थकहरू विश्वकप अगाडि नै सन्दीपको फैसला चाहिरहेका थिए। कहिले हेर्दा हेर्दै त कहिले के, फैसला सरिरह्यो। अन्तत करिब 5 महिनापछि सन्दीप र उनका समर्थकहरूको लागि हर्षोल्लासको दिन आयो। जेठ 2, 2081।
उच्च अदालत पाटनले बलात्कारको मुद्दामा सन्दीप लामिछानेलाई सफाई दिन्छ र क्यानले निलम्बन फुकुवा गर्छ। यसको सिधा मतलब थियो सन्दीपले विश्वकप खेल्न पाउने भए। मिडिया रिपोर्टका अनुसार उता अदालतले नै निर्दोष भनिसकेपछि सन्दीपका समर्थकहरूले विभिन्न माध्यमबाट गौशाला 26लाई झनै धम्की दिन थाले। तर I deserve to be live भन्दै उनले राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिइन्। मानवाधिकारले निवेदनबारे सम्बन्धित पक्षहरूसँग छलफल गरिरह्यो। अब यहाँनिर ध्यान दिउँ, विश्वमा मानव अधिकारको सर्जक भन्दै आफूलाई मानव अधिकारको सबैभन्दा ठूलो हेमायती मान्ने देश कुन हो? उत्तर अमेरिका। उसलाई आफ्नो इमेजको चिन्ता आउँछ, यसलाई पनि नोट गर्नुहोला। एकपटक फेरि 2019मा चाहिँ सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएन। यसपटक त उसकै मैदानमा विश्वकप छ। नियमानुसार नेपाल क्रिकेट सङ्घ क्यानले मे 25 तारिक जेठ 22 यानि 15 सदस्यीय खेलाडीको अन्तिम सूची दर्ता गर्नुपर्ने थियो। तर लेग स्पिनर सन्दीप लामिछानेको भिसा लाग्ने विश्वासमा क्यानले 14 जनाको नाम मात्र सिफारिसको सूची बुझायो। भिसाका लागि पदाधिकारीहरूले नेपाल सरकार मार्फत प्रयत्न गरिरहे। अमेरिकाको भिसा सम्बन्धी गोपनीयताको कारण किन भिसा दिएन भनेर बुझ्न गाह्रो हुन्छ। तर मैले सुरुमा भनेको इन्टरपोलको डिफ्युजन नोटिस, सन्दीप लामिछानेको अध्यागमनको ब्ल्याकलिस्ट हिस्ट्री, एक महिनासम्म फरार भएर एयरपोर्टमा अमेरिकाबाट आएको बयान, त्यसपछि जेल, बेल, लोवर कोर्टको भर्डिक्ट, फेरि हाइकोर्टको क्लिन सिट, गौशाला 26को ह्युमन राइट्समा उजुरी, यी सबै कुराहरूको सन्दीपको अमेरिकन भिसासँग कहीँ न कहीँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कनेक्सन त छ नै। त्यसमाथि अमेरिकाले डोनेट गर्ने नारीवादी आइएनजिओजहरूको लबिङ। उदाहरणको लागि हामीलाई थाहा छ क्रिस्टियानो रोनाल्डोको केस। उनी सन् 2014 पछि अमेरिका गएका छैनन्, किनकि उनलाई अमेरिकामा आरोप लागेको थियो। उनलाई अहिले पनि त्यहाँको अथोरिटीले क्वेसन गर्न सक्छ। तर नेपालमा अदालतले सन्दीपलाई निर्दोष ठहर गरिसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले फैसला लगत्तै उनीमाथिको निलम्बन फुकुवा गरेको थियो। यही आधारमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न अनुमति पनि दिइसकेको छ। युएसको भिसा पोलिसीले दुनियाँका धेरै हस्तीहरूले समेत यो समस्या झेलेका छन्। यसो हेर्दा पश्चिमा राष्ट्रहरूले सन्दीपको भिसामा विगतमा पनि इस्यु निकालेका छन्। 2078मा नै बेलायतको क्रिकेट बोर्डले सन्दीपलाई तत्काल देश छाड्न निर्देशन पनि दिएको थियो। उनको भिसालाई अवैध भन्दै चाँडोभन्दा चाँडो बेलायत छाड्न भनिएको थियो। सन्दीपले टी20 ब्लास्ट अनि भिसा समस्याका कारण द 100 खेल्न पनि पाएका थिएनन्। तर अहिले भने अमेरिकाले नदिएको भिसाको लागि सामाजिक सञ्जालमा पारस खड्काको नाम जोडिनुले पनि हाम्रो अराजक शैलीको बयान गरिरहेको छ। यही सोसल साइट्समा यी लफडा चलिरहेको छ। अहिले विगतदेखि नै सन्दीप र पारसको फ्यानबेस एकअर्कालाई दोषारोपण गरिरहेको छ। यतिसम्म कि पारसले सन्दीपलाई फसाए पनि भनियो। स्वयं पारस मिडियामा आएर स्पष्ट गर्नु पर्यो। क्यान त सन्दीपकै भिसाको पर्खाइमा थियो। उनको फिटनेस टेस्टको लागि सबै तयारी भइसकेको थियो। क्यानका interest and conditioning coach Abdul सट्टा अहिले टोलीसँगै अमेरिकामा छन्। उनको निर्देशनमा सन्दीप लामिछानेले फिटनेस टेस्ट लिने तालिका थियो। त्यसैले यस्ता व्यर्थका विवाद निकालेर सामाजिक सञ्जालमा अनावश्यक बरबराउनु अरू केही होइन, बेरोजगारीको पराकाष्ठा हो। हाम्रो टक्सिसिटी लेभल देखिने मात्र हो। यदि केही गरी सबै टेक्निकल कुरा मिल्यो, डिप्लोमेटिक सल्युसन भेटियो भने सन्दीपले विश्वकप खेलुन्। सारा नेपाली त यही नै चाहन्छन्। होइन भने उनीहरूको देश, उनीहरूको नियम, पोलिसी उनीहरूको, अब्जेक्सन उनीहरूको र रिजेक्सन पनि उनीहरूकै। दोष चाहिँ आफ्नालाई किन? त्यसैले तपाईँ पनि यस्ता हरकतबाट टाढा बस्नुहोस्। जरुरी छैन तपाईँको छेउकै मान्छे अराजक र भेडे प्रवृत्ति देखाइरहेको छ भने तपाईँले पनि त्यस्तै गर्नुपर्छ भन्ने। पुस्ता फरक होला, समय फरक होला, तर पारस र सन्दीप दुवैले नेपाली क्रिकेटलाई गरेको सेवा र हामीलाई दिएको अविस्मरणीय क्षणको महसुस एउटै हो, यदि गर्न सक्नुहुन्छ भने। Thank you very much.